दर्शकवृन्द, श्रीमान विदेश
हजुर,
अब हेर्नुहोस्, यहाँनिर पहिला पनि हामीले चाहिँ उहाँ जस्तै ज्ञानु हुँ हुँ भन्दै रुने एकजना श्रीमान थियो भने आज उहाँ जस्तै पीडित हेर्नुहोस्, उषा नेपाली, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने उषा जीले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमान चाहिँ रुँदै रुँदै चाहिँ विदेशबाट उहाँ हामीसँग जोडिनु भएको छ र पक्कै पनि यो भिडियो हेर्नुभयो भने तपाईँले सम्पर्क गरिदिनु होला।
गएको केही महिना नबित्दै श्रीमती फरार भएपछि श्रीमान विदेशबाट अहिले डाको छोडेर ग्वा ग्वा रुँदै हामीसँग जोडिनु भएको छ। दर्शकवृन्द, उहाँको बाल बच्चा एकदमै बिजोग भयो। श्रीमतीले मेरो घरबार तहस नहस गरिदियो, मेरो छोराछोरीलाई एकदमै सडकमा ल्याएर छोडिदियो भन्दै उहाँ ग्वा ग्वा डाको छोडेर अहिले मिडियामा आउनुभएको छ।
कति दिन भयो रे तपाईँको श्रीमती हराएको?
किन, के कारणले उहाँको श्रीमतीले घर छोडिन् त?
आज 4 दिन भयो सर, एउटा फोन केही छ कन्ट्याक्ट दिनुभएको पनि 4 दिन भयो, मान्छे 4 दिन भयो, दुईटा छोरा बिचल्ली छन्, आमा टाढा छन्।
हामी पक्कै पनि उहाँसँग सम्पूर्ण कुराहरू गर्नेछौँ र यदि उहाँको श्रीमती पनि हामीसँग सम्पर्कमा जोडिनु भयो भने हामी उहाँलाई पनि सोध्नेछौँ कि
दुईटा
ए अनि
ती अबोध कलिला बालकहरूलाई, कलिला बच्चाहरूलाई यसरी बिजोग सडकमै छोडेर किन फरार भइन् त?
छोराले के खाछन् कसो खाछन्, दिनमा 5 चोटि पैसा माग्ने मान्छे हो छोराहरू, 5 चोटि पैसा माग्छन्।
के नाम अरे तपाईँको श्रीमतीको?
उषा नेपाली हो सर।
उषा नेपाली हो।
हजुर,
अब हेर्नुहोस्, यहाँनिर पहिला पनि हामीले चाहिँ उहाँ हुँ हुँ भन्दै रुने एकजना श्रीमान थियो भने आज उहाँ जस्तै पीडित हेर्नुहोस्, उषा नेपाली, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने उषा जीले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमान चाहिँ रुँदै रुँदै चाहिँ विदेशबाट उहाँ हामीसँग जोडिनु भएको छ र पक्कै पनि यो भिडियो हेर्नुभयो भने तपाईँले सम्पर्क गरिदिनु होला। कति दिन भयो रे तपाईँको श्रीमती हराएको?
आज 4 दिन भयो सर, एउटा फोनसम्म केही छैन, कन्ट्याक्ट दिनुभएको पनि 4 दिन भयो, मान्छे पनि 4 दिन भयो, दुईटा छोरा बिचल्ली छन्, आमा टाढा छन्। दुईटा छोराले के खाछन् कसो खाछन्, दिनमा 5 चोटि पैसा माग्ने मान्छे हो छोराहरू, 5 चोटि पैसा माग्छन्।
ए अनि कति कति उमेरको छ छोराहरू?
एउटा 11 सालको छ, एउटा 9 सालको छ।
ओहो, सानो सानो रहेछ। अनि तपाईँको श्रीमतीसँग चाहिँ सम्पर्क हुँदैन थियो?
सम्पर्क अहिले 4 दिन भयो। पहिला त डेली 4 टाइम 5 टाइम बोलिन्थ्यो सर, अहिले 4 दिन भयो छैन, सम्पर्कै छैन सर।
अनि के अरे उता ससुराली उता माइततिर गएकी होली नि त?
माइततिर कतै पनि गएन, सबैतिर खोजिसकेँ सर मैले।
ए अनि किन त हौ, अनि तपाईँले पैसा पठाइदिनु भएन होला, त्यही भएर अब उसलाई दुःख पर्यो होला, त्यही भएर घर छोडेर हिँडेकी होला नि।
सर त्यस्तो होइन सर, मैले पुरै पैसा पठाएको बिल, मेरै बुढीको नामको बिल मैले पुरै 6 लाख 5 लाख 5.5 लाखसम्म पठाइसकेको छु सर, पुरै बिल छ मसँग सर।
5 लाखसम्म पठाइसक्नुभयो श्रीमतीलाई।
हजुर, अझै त्यसैमाथि भएन भनेर ब्याङ्कमा ऋण तिर्नु थियो र त्यही अब यताको पैसा मैले यो महिना नपठाउने भएको भएर त्यहीबाट निकालेर दिँदै भनेर भनेको हो। 50,000 मेरो मेन पावरलाई दिएँ, अरू 60,000 रुपियाँ पैसा पुरै पैसा लिएर हिँडेको छु सर।
ओहो,
5,000 रुपियाँ चाहिँ आमालाई दिएकी हो, 5,000 रुपियाँ चाहिँ, अरू पैसा पुरै लिएर हिँडेको छु सर।
अब तपाईँको श्रीमती उषा नेपाली होइन,
हजुर सर,
उहाँले यो भिडियो हेर्नुभयो भने के सन्देश दिन चाहनुहुन्छ?
छिटोभन्दा छिटो घर आइदियो, आइदिए मलाई पुग्छ, छोराछोरी हेर्दै पुग्छ।
हजुर।
अनि त्यो मेरो दाइको छोरीहरूले नि भन्छ, कहिले इन्डियाको केटासँग नि बोल्छ अरे, कहिले कता घुम्न जान्छ अरे, कहिले कता घुम्न जान्छ अरे, मैले खुदै देखेको छु भनेर भन्छन् छोरीहरूले पनि। सर मलाई त थाहा छैन होइन, जहाँ कहीँ पनि हुन्छ, छिटोभन्दा छिटो घर गएर छोराहरूलाई हेर्दै पुग्छ के सर।
ओहो, अनि अब तपाईँको श्रीमतीले अब पक्कै पनि यो कुरा सुनेपछि सम्पर्क गर्छिन् होला होइन? तपाईँ कुन देशमा हुनुहुन्छ अहिले?
हजुर सर। हजुर,
कुन देशमा हुनुहुन्छ?
म दुबईमा छु, दुबई सार्जा भन्ने ठाउँमा छु सर।
ए काम चाहिँ के गर्नुहुन्छ तपाईँ?
मैले बलदिया काम गर्छु, नगरपालिका हो। दिनभरि सर, दिनभरि त्यो रोडको कचरा उठाएर हिँड्ने हो, यस्तो घाम छ हेर्नुहोस् सर, खुट्टामा फोरा उठेर आज हस्पिटल गएर आएको छु, खुट्टामा पुरै हिँड्न नसकेर आज छुट्टी लिएर बसेको सर।
ओहो, भनेपछि त्यो दुबई जस्तो अब एकदम गर्मी ठाउँमा अनि अब बाहिर फोहोर, त्यो गाडीमा फोहोर उठाउँदै हिँड्नुपर्ने हो?
अरूले त गाडीमा हिँड्छन्, यहाँ सेक्सन सेक्सन अनुसारको हुन्छ सर, तर हामीले त रोडमा कचरा उठाउँदै हिँड्दै गर्ने हो क्या, घाममै रोडमा, रोडको कचराहरू।
ए कचरा उठाउँदै भेला पार्दै राखिदिनु पर्ने अनि गाडी आएर लिएर जान्छ हो?
हजुर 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 सर, हजुर।
अनि तपाईँ त्यो गर्मीले गर्दा तपाईँको खुट्टामा फोकै फोका उठेपछि आज
के अरे काममा पनि जान सक्नु भएन है।
हजुर हजुर सर।
त्यस्तो तरिकाले तपाईँले कमाएको पैसा हेर्नु, 4-5 लाख पैसा तपाईँको श्रीमतीले के गरेको होला? अब त्यस्तो आफ्नो ज्यानको जोखिम राखेर कमाउनु भएको है। अब श्रीमतीले घर राम्रो हेरिदिए पनि हुन्थ्यो, त्यही भएर पनि तपाईँको एकदमै भावुक हुनुभयो होला। जो कोही पनि भावुक हुन्छ, अब आफ्नो ज्यानकै जोखिम राखेर कमाउनु भएको रहेछ है। अब यो भिडियो त संसारले हेर्छन् होइन, तपाईँको श्रीमतीलाई अब कसै न कसैले त देखेको होला होइन, के भन्नुहुन्छ तपाईँ?
हजुर सर। हजुर सबैले लाइक सेयर कमेन्ट गरेर मेरो बुढीसम्म पठाइदिनु होला, मेरो बुढीसम्म पुऱ्याइदिनु होला। सबैलाई यही भन्न चाहन्छु म सर। मेरो बुढी छिटोभन्दा छिटो घर पुगेर छोराछोरी हेर्दै पुग्छ मलाई सर, अरू मलाई केही पनि चाहिँदैन।
हजुर। अनि फेरि भोलि गएर तपाईँको श्रीमतीले चाहिँ म अब अर्कै केटासँग गइसकेँ, मलाई नखोज्नु भन्यो भने चाहिँ के गर्ने?
त्यो त सर अब आँखाले देखेको छैन, अब आँखाले देखेको छैन, अब त्यो त अब के भन्नु सर, खोज्न त पऱ्यो नि सर। अब गए पनि अब दुईटा छोराको लागि भए नि स्वीकार त गर्नु पऱ्यो नि सर, होइन र?
अब ऊ अरूसँगै गएको छ भने पनि यदि ऊ फर्केर आउँछ भने तपाईँ स्वीकार्न तयार होइन त?
हजुर हजुर सर। अब पासपोर्ट पनि बनाएको छ सर, म एक न एकचोटि विदेश त जान्छु जान्छु भन्ने कुरा नि छ, मलाई नसोधिकन पासपोर्ट बनाएको छ सर।
कि बा विदेश गयो होला नि त नि?
विदेश त गएन, पासपोर्ट साथमै छ, विदेश गएन सर। अहिले भन्ने बित्तिकै त कहाँ जान मिल्छ र सर? दुईटा छोरा बिचल्ली छ,
पासपोर्ट चाहिँ पासपोर्ट घरमै छोडेको हो?
घरबाटै पासपोर्ट सासपोर्ट नागरिकता सागरिकता सबै लिएर हिँडेछ सर अहिले चाहिँ।
ए अहिले लिएर हिँडेको छ?
अहिले मलाई हजुर सबै लिएर हिँडेको छ क्या सर।
बा विदेश गयो तपाईँको श्रीमती?
कहाँ सर, मलाई पासपोर्ट देखाइरहन्छन् होइन, देखाइरहन्थे।
अँ
अब 4 दिनमा त भिसा त आउन्न होला नि त सर।
हो। अनि सुन्नु न, अनि अहिले तपाईँको बच्चाहरू चाहिँ कोसँग बसिरहेछ नि? खाना पकाइदिने मान्छे त छन्?
त्यो अहिले आमा अलि टाढा हुनुहुन्छ, 1 घन्टा 1.5 घन्टाको टाढा हुनुहुन्छ।
अँ
मैले मेरो आमाले चाहिँ 1 घन्टा 1.5 घन्टाको टाढा छन्, मेरो आमा टाढा हुनुहुन्छ।
हजुर।
अनि आमाले शुक्रबार लिन जान्छु, शनिबार लिन जान्छु भन्नुभएको छ आमाले।
अनि अहिले चाहिँ कोसँग बसिरहेछ तपाईँको बच्चा बच्ची?
अहिले त्यही दाईको छोरी, दाईको नि भाउजू बिते हो, छोरी बितेको हो। अब छोरीहरू छ के अरे, 15 सालको छोरी छ, त्यसैले स्याहारेर बसिसी सर।
ए धन्न धन्न अलिकति भएछ है। तपाईँ एकदमै भावुक पनि हुनुभयो होइन, पक्कै पनि यो बेला भावुक हुन्छ जो कोही पनि।
हजुर
अब तपाईँको श्रीमतीले पक्कै पनि बुझेर फर्केर आउनुहुन्छ होला है। के नाम पो भन्नुभयो हजुरको?
हजुर,
तपाईँको नाम के पो भन्नुभयो?
मेरो नाम सुरज नेपाली हो।
सुरज नेपाली है। पक्कै पनि उषा नेपाली, तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँको श्रीमान सुरज नेपाली दुबईमा चाहिँ रोडमा फोहोरहरू चाहिँ भेला पार्ने काम गर्नुहुँदो रहेछ र त्यहाँको गर्मीको कारणले गर्दाखेरि उहाँको खुट्टामा फोका भइसकेपछि आज काममा पनि जान सक्नु भएन।
हजुर,
हेर्नुहोस्, उहाँको खुट्टामा फोका भई भई पनि उहाँले कमाउनु भएको पैसा तपाईँले किन यसरी हिनामिना गरिदिनु भएको होइन? अनि अर्को कुरो, तपाईँलाई पैसा पनि पठाइदिँदै गरेको रहेछ, ऋणहरू पनि तिर्दै गर्नु भनेकै रहेछ होइन? तर अहिले आएर चाहिँ तपाईँले यसरी बिचमा चटक्कै छोडेर जाँदाखेरि चाहिँ उहाँ एकदमै भक्कानी राख्नु भएको छ, एकदम डाको छोडेर रोइराख्नु भएको छ है। तपाईँको कुन ठाउँ पो भन्नुभयो घर?
मेरो घर बुटोल दिपनगर वडा नम्बर 7 हो सर।
बुटवलको हो? बुटवल?
हजुर, बुटोल हो सर।
ए के नगरपालिका? बुटवल नगरपालिकै हो?
बुटोल महानगरपालिका वडा नम्बर 7 हो।
ए अनि माइती तपाईँको अब उता के अरे सालोहरू हुनुहुन्छ, जेठानहरू अथवा तपाईँको ससुरा सासू, उहाँहरूसँग कुरा गर्दा के भन्नुहुन्छ?
उहाँहरूलाई कन्ट्याक्ट आयो कि आएन भनेर सोद्धाखेरि कन्ट्याक्ट आएको छैन, अझै पनि आएको छैन, केही आएको छैन। अब सासू मात्रै हुनुहुन्छ, एउटा भतिजो छ, फुपू पर्छ, भतिजो छ, जेठान भन्ने त्यस्तै हो, रक्सी खाएर मात्र टल्ल परेर बस्ने हो सर।
ए अनि तपाईँ विदेश जानुभएको चाहिँ कति भयो?
अहिले ट्याक्कै 1 वर्ष भयो सर, 1 वर्ष भयो ट्याक्कै। यो महिना आएको, यो महिना मऱ्यो, 1 वर्ष भयो सर।
ए अनि एकै वर्षमा नि तपाईँको श्रीमतीलाई चाहिँ नि के पुगेन र त्यस्तो साह्रो नि?
खै सर के पुगेन के पुगेन, पैसा हरेक पैसा मैले यहाँ सर मैले अझै ब्याजमा लिएर पैसा पठाएको छु क्या सर, कमी होला भनेर ऋण तिर्न नपुग्ला भनेर ब्याजमा लिएर पैसा पठाएको छु सर।
हजुर। ओहो, अनि घर आउँछु यताउति केही भन्नुभएको थिएन?
हजुर
घर यो समयमा आउँछु भन्नुभएको थिएन?
नाइ, मैले केही पनि त्यस्तो आउँछु साउँछु भनेको थिएन। हेर तैँले यस्तै गर्छस् भने म 2-3 महिनामा 2 महिनाको टाइम they, म 2 महिना एक महिनाको लागि छुट्टी गरेर आउँछु। तँलाई केमा चित्त बुझ्दैन, मिलेर छुट्टिने भयो भने छुट्टिम भनेर नि भनेको मैले
ए त्यतिखेर चाहिँ के गरेको थियो?
त्यतिखेर। अनि मैले मिडिया दाइ मिडिया सरहरूलाई नि फोन गरिसकेको छु, छुट्टिने भयो एउटा सबुत राखेर छुट्टिम, तेरो मन पनि हल्का हुन्छ मेरो मन पनि हल्का हुन्छ भनेर भनेको पनि हो। त्यतिखेर पुरा
कहिले भनेको?
यो लगभग 2 महिनाको कुरो भयो, 2 महिना 1.5 महिना जति।
अनि किन त्यतिखेर चाहिँ किन यस्तो छुट्टिने मिल्ने यस्तो कुरा चाहिँ किन के कारणले भएको थियो?
यस्तो सर अब घरमा हेर्नु कतिखेरै बस्ने होइन, कहिले कता कहिले कता गयो भनेर त्यहाँ केटासँग हिँडिदिने, कहिले कता गयो भनेर केटासँग हिँडिदिने, कहिले यहाँ जान्छु भनेर केटासँग हिँडिदिने। हेर्नु सर वाक्क बनाउने, फोन नउठाइदिने, फोन ब्लक गरिदिने सर।
ए केटाहरूसँग हिँडेको हिँडेकै गर्थ्यो?
त्यो छोरीहरूले, त्यो छोरीहरूलाई मैले बिच बिचमा पनि सोधिरहन्थेँ, छोरीहरूलाई नि भन्दो रहेछ नभन केही नभन भन्दै खुचु खुचु अब यसो 100 250 रुपियाँ दिँदो रहेछ क्या। अनि त्यहाँदेखि त्यसले मलाई केही
ए भनेपछि त तपाईँको श्रीमतीलाई त केटाको कमी भएको हो कि क्या हो? अनि पैसा पनि अब पठाउनै भएको रहेछ, सबै कुरो त्यतिको अब तपाईँको हैसियत अनुसार पुर्याउनै भएको रहेछ, राम्रैसँग राख्नु भएको रहेछ। अब उसलाई केटाको कमी भयो जस्तो लाग्यो जस्तो लाग्यो मेरो विचारमा त।
त्यही खै सर के हो के हो मैले नि केही बुझ्न सकेँ होइन सर। फेरि
उसलाई एनी how केटा चाहियो अन्त तपाईँको कुराले त यो बुझियो नि त।
मैले भनेको पनि हो, मैले केटा चाहियो चाहिन्छ भने बुढालाई किन विदेश पठाउनु, जसो तसो खाना लाउन त पुगिरहेछ नि त्यहीँ पनि भनेर नि भनेको छ। अब के भन्नु, अब म बाध्यताले आएको होइन सर, ब्याङ्कको ऋण 5 लाख रुपियाँ छ, लोन लिएको ऋण 5 लाख रुपियाँ छ, म बाध्यताले आएको नि सर।
अनि उसले के
छोराहरूलाई राम्रो गर्छु, बुढीलाई राम्रो गर्छु भनेर आएको हो नि सर।
तर अहिले आएर हेर्नु त अब श्रीमतीलाई पैसा दिँदा अब पैसा पठाउँदा पनि भएन, उता केटा पनि चाहिने पैसा पनि चाहिने होइन, दुइटै चाहिने क्या, गाह्रो भयो नि त नि।
हजुर
अब यो कुरा अब तपाईँ
खै सर के हो, अब आँखाले देख्ने छैन सर, कसरी हुन्छ के गरेर हुन्छ, मिलाइदिन पर्यो।
अन्त अब यो कुरा अब तपाईँले भनेअनुसार अब एउटा शङ्काको भरमा भने हो होइन, त्यहाँ अब तपाईँलाई कसले सुनायो केटाहरूसँग हिँड्छ अरे के गर्छ अरे भन्ने कुरा अब यथार्थ हो होइन के हो, तपाईँको श्रीमती सम्पर्कमा आइन् भने हामी उहाँको कुरा पनि राख्छौँ है। अब उहाँले अब भोलि गएर चाहिँ म अब यो श्रीमानसँग बस्दिनँ नै भन्छ भने अब त्यतिखेर एउटा सम्बन्धित निकायमा गएर छलफल गर्ने वातावरण गर्दाखेरि समस्याको समाधान छ। र उषाजी तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने म लुकेर नै यसरी भागेर नै जित्छु भन्ने कुरा चाहिँ कल्पना पनि नगर्नुहोला। तपाईँलाई भोलि रङ्गे हात पक्रियौँ भने झन् अर्कै अवस्था आउँछ है। अहिले अब तपाईँको श्रीमान बिचरा रुँदै रुँदै उता दुबईबाट त हामीसँग जोडिँदाखेरि एकदमै नराम्रो पनि लाग्यो है। र पक्कै पनि यो भिडियो हेर्नुभयो भने सम्पर्क गर्नुहोला, हाम्रो भिडियोको स्क्रिनमा नम्बर राखिदिएका छौँ। र उहाँको श्रीमती उषा परियारको चाहिँ हामीले भिडियोमा चाहिँ फोटो राखिदिएका छौँ। तपाईँले देख्नुभयो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला पनि भन्न चाहन्छु है। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन, सुन्दै हुनुहुन्छ?
हजुर हजुर सर सुन्दैछु। हजुर
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अब तपाईँ के भन्न चाहनुहुन्छ?
हुन्छ सर, छिटोभन्दा छिटो आइदिए म त्यही खुसी थिएँ। अहिलेको दिनहरू जति के भयो भयो, बुढा र छोराहरू सम्झेर आइदिए पुग्छ सर मलाई छिटोभन्दा छिटो।
अनि आएर फेरि भोलि गएर फेरि त्यस्तै खालको कुरा सुनियो भने के गर्ने?
हजुर सर।
तपाईँको श्रीमती घर आउँछ अरे, अनि आएर फेरि अनि त्यस्तै अब केटा सेटा यताउति नाना थरीको कुराहरू सुन्यो भने त फेरि राम्रो हुँदैन होला।
होइन सर, अब आँखाले देखेको छैन के अरे, अब त्यो सबै चिज त्यागेर आउँछ भने म स्वीकार्छु सर।
ए भनेपछि राम्रो कुरा हो। तपाईँको श्रीमतीले पनि अब हो होइन, यदि हो भने पनि ठिकै छ, यो सबै त्यागेर आउँदा भइगयो। यदि होइन भने पनि हामीसँग सम्पर्क गरेर यस्तो होइन, यो सबै झुटो हो भनेर उहाँले हामीलाई सम्पर्क गर्दा पनि भयो, छलफल गर्दा पनि भयो नि त, होइन?
हजुर सर, हजुर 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 सर।
ल अब हामी तपाईँको कुरा यति नै राख्छौँ, भरे भिडियो आएपछि म तपाईँलाई जानकारी गराउँछु है। कनेक्सन अलिकति लो भयो र मैले यहाँ उहाँसँग प्रत्यक्ष कुराकानी गर्दै गर्दाखेरि पक्कै पनि विदेशको ठाउँमा हेर्नुहोस् है, उहाँको चाहिँ अब यस्तो घाममा चाहिँ काम गर्दाखेरि अब खुट्टामा फोकाहरू उठेको यहाँ मलाई फोटोहरू पनि पठाइदिनु भएको छ है। र उहाँले बिचरा यतिसम्म दुःख गर्दा पनि आफ्नो श्रीमतीले साथ नदिएपछि उहाँ चाहिँ अब अहिले एकदमै विक्षिप्त अवस्थामा हुनुहुन्छ। र पक्कै पनि यो भिडियो देखेर उषा नेपाली तपाईँले देख्नुभयो भने सम्पर्क गर्नुहोला, तपाईँको बच्चालाई पनि ख्याल गर्नुहोला। तपाईँको श्रीमानले एउटै मात्रै कुरा भनेको छ, बस घर आइदियोस्, छोराछोरी सम्हालिदियोस्, बाँकी कुरा त मैले सबै सम्हालेकै छु नि भन्ने खालको कुराहरू गर्नुभएको छ। पक्कै पनि तपाईँले यो भिडियो हेरेर हामीलाई सम्पर्क गर्नुहुन्छ होला भन्ने आश राख्दै अहिलेलाई भने म खेम देवान बिदा हुन चाहेँ है। म फोन राखेँ ल।
हुन्छ हस् सर, हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ सर।
ल ल ल ल ल, भरे भिडियो आएपछि म तपाईँलाई फोन जानकारी गराउँछु है त।
हस् हस्, हुन्छ सर।
ल तपाईँको श्रीमतीले पक्कै पनि फोन गर्छ होला तपाईँलाई होइन, बहुत माया गर्नुहुँदो रहेछ है। माया त लाग्छ होला नि त हौ अनि श्रीमतीको
हजुर हजुर सर, ल
होइन?
हजुर सर, अब के भन्ने, अब त त्यत्रो त ब्याजमा आफ्नो कमाइले नपुगेर पनि मैले ब्याजमा धरी पैसा मागेर पठाएको छु कि सर।
अनि श्रीमती हजुर हजुर धेरै लाग्छ,
माया त किन लाग्छ? हजुर धेरै लाग्छ नि माया त, तर उसैले यस्तो गर्ने बाटो गरायो, अब के भन्नु।
त्यही त है। अब तपाईँले जुन खालको माया गर्नुभयो तपाईँको श्रीमतीले चाहिँ अब खै अर्कै खालको माया गरेको हो कि के हो, नत्र घर छोडेर नजानुपर्ने होइन। अब तपाईँले एकदम चोखो माया गर्नुभयो, तपाईँको श्रीमतीले चाहिँ खै अब कुन खालको माया गरेको अब बुझ्नै गाह्रो है।
हजुर सर, हजुर सर,
ल राखेँ है त सर।
हुन्छ हस् सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ सर, यतिको गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस्
साझा कन्ट्याक्ट गर्नु होला।
हस् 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 ल हस्।